नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ PT online news. www.ptonlinenews.com login गरेर विश्वभरिको समाचार एकै ठाउँमा हेर्न अनि सुन्न सक्नुहुनेछ भने PT online news search गरेर युट्युब अनि फेसबुकमा तपाईँहरूले विश्वभरिको समाचार अनि भिडियोहरू, ताजा ताजा भिडियोहरू हेर्न अनि सुन्न सक्नुहुनेछ। यतिखेर म साउदी अरबको पूर्वी क्षेत्र अल खोबर मा उपस्थित भएको छु र अल खोबरको यो अजिजिया स्टेडियममा म अहिले यतिखेर अल खोबरको अजिजिया स्टेडियमबाट चाहिँ म यहाँ तपाईँहरूको सामु उपस्थित भएको छु र पदम बहादुर महतको संयोजकमा यो फुटबल जुन महत परिवारको यो सम्झनामा पदम बहादुर महतजीको चाहिँ बुबा लाल बहादुर महतजीको जुन स्मृति दिवसको पावन अवसरमा चाहिँ यो फुटबल जुन आयोजना गर्नुभएको थियो, यो फुटबल आयोजनामा जुन अहिले यतिखेर पछाडिको ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुनेछ, यो साउदी अरबको पूर्वी क्षेत्र अल खोबरको अजिजिया भन्ने ठाउँमा जुन यो मैदानमा खेल भइरहेको छ। यदि तपाईँहरू साउदी अरबको पूर्वी क्षेत्र दमाम, खोबर, अल हासा हुनुहुन्छ भने तपाईँहरूले यो फुटबल स्टेडियममा प्रत्यक्ष उपस्थित भएर यो प्रत्यक्ष रूपमा नेपालीहरूको खेललाई हेर्न सक्नुहुनेछ। तपाईँहरूको साथ सपोर्टले पनि नेपाली खेल प्रेमीहरूले हौसला मिल्न सक्छ र तपाईँहरूको हौसलाले नै उहाँ खेलहरूलाई अगाडि बढाउनको निम्ति हरेक सहयोग मिल्न सक्छन्। त्यही भएर चाहिँ सम्भवतः यो खेलको फाइनल गेम सम्भवतः भोलि हुनेछ भन्ने कुरा आयोजक टिमबाट यहाँ जानकारी गराउनु भएको छ र यो प्रतिस्पर्धा खेलमा 22 टिमको उपस्थित रहेको छ। 22 टिममध्ये कुन चाहिँ टिमले चाहिँ फाइनल म्याच जित्नेछ अथवा यो गेम जित्नुहुनेछ, तपाईँहरू यो अल खोबरको अजिजिया स्टेडियममा आएर प्रत्यक्ष रूपमा खेल हेर्न सक्नुहुनेछ। यहाँ एकदमै प्रतिस्पर्धा कडा रूपमा प्रतिस्पर्धा हुँदैछन् यो म्याचमा। यदि तपाईँहरूलाई केही थप जानकारी चाहिएको खण्डमा PT online न्युजको तलको कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र यतिखेर म अहिले जुन भइरहेको फुटबल गेमको संयोजकजीसँग केही कुराकानी गर्न गइरहेको छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै।
यो विशेष गरी आजको यो फुटबल म्याच यहाँ भइरहेको रहेछ, तपाईँ संयोजकको हैसियतले तपाईँको केही कुरा राखिदिनुहोस् न PT online news
Thank you PT online लगायत हजुर लगायत हाम्रो गुभाजु सरलाई।
हजुर,
स्पेसली यो गेम गराउनको उद्देश्य भनेको बुवा स्वर्गवास भएको झन्डै 3-4 वर्ष भयो।
हजुर,
एउटा मैले चाहिँ केही गर्न नसके पनि बुवाको लागि सानो एउटा मेमोरी आफ्नो लागि सम्झनाको लागि पछिसम्म पनि केही गरौँ भन्ने मेरो मेन उद्देश्य थियो। र कसरी गर्ने, कहाँ गर्ने त्यो अनमोलमा थिएँ। नेपालमा गर्न सम्भव हुँदैन। साउदी अरबमा यहाँ यत्तिको जमात, यो साथीभाइको माया प्रेरणा, सबैको यो एकताले चाहिँ मलाई सम्भव लागेर मैले चाहिँ यहीँ यतै खेलाउँछु भन्ने एउटा मैले अटुट आफ्नो मनमा चाहिँ राखेको थिएँ। र यो गर्दै गर्दा मलाई बुवाको सम्झनामा प्रथम मेमोरियल गोल्ड कप 2024 राख्छु भनेर हाम्रो साथीभाइहरूसँग यसो सरसल्लाह, अग्रज दाजुहरू जस्तै हजुर लगायत सबैसँग सल्लाह गर्दा राम्रो हो, परदेशमा प्रवासको ठाउँमा यसरी गर्नु भनेको राम्रो कुरा हो, सकिन्छ भने हाम्रो साथ सपोर्ट छ भन्दाखेरि मैले मात्र एउटा नेतृत्व मात्र गरेको हो। यो सफल हुनमा त हजुर हामी सबैको हात छ।
अहिले म चाहिँ भर्खरै यहाँ उपस्थित भएको छु। यो कहिले सुरु भएको र यसको फाइनल म्याच चाहिँ कहिले हुन्छ?
यो गेम चाहिँ हिजो मात्र भनौँ न, अब 10 तारिक यो हाम्रो ईदको अवसर जुडाएर सबै हामी प्रवासमा यहाँ बसेको नेपाली दाजुभाइहरूको विशेष गरेर छुट्टी चाहिँ बिदा 5-6 दिन हुने गर्दाखेरि सबै दाजुभाइहरू रमाइलोको साथै एउटा बुवाको पुण्यमा पनि तपाईँहरूले सहभागी भइदिनु पर्यो है भन्ने मेरो रिक्वेस्ट थियो र उहाँले सहजै स्वीकारेर 22 टिम उपस्थित हुनुभएको छ प्रतिस्पर्धामा।
22 टिम
हिजो सुरु गरेको हामीले झन्डै 5, आज झन्डै अलिअलि ढिलो भएको छ। हामी कन्टिन्यू गरेर सकभर आज नै फाइनल बेलुका रातिसम्म गराउनेमा छौँ सर।
हस् त, धन्यवाद।
Thank you sir, thank you. सबैजना यो आसपास रियाददेखि हजुर आउनुभयो त यसको लागि स्पेसल हजुर लगायत जति पनि हुनसक्छ मबाट कमी कमजोरी भएको होला, मैले सबैलाई सम्झिन नसके तापनि पिटी अनलाइन मार्फत मैले सबैलाई हात जोडेर रिक्वेस्ट गरेँ, आइदिनु होला, गेममा सहभागी भइदिनु होला। यहाँ सहभागी भएको जति पनि दाजुभाइहरू हुनुहुन्छ म सबैको ऋणी हुनेछु। यो गुण म जिन्दगीभरि कसैको तिर्न सक्दैन। म सबैको ऋणी र हजुरप्रति सबैप्रति आभारी हुनेछु। Thank you so much.
हस् त सर, धन्यवाद।
Thank you sir, thank you.
पक्कै पनि आदरणीय दर्शक श्रोताहरू, अघि नै मैले भनिसकेको थिएँ, यदि तपाईँहरू साउदी अरबको पूर्वी क्षेत्र दमाम, अल खोबर, अल्हासा, जुबेल जुनसुकै ठाउँमा हुनुहुन्छ भने यो खोबरको अजिजियामा स्टेडियममा आएर चाहिँ तपाईँहरूले यो नेपालीहरूको प्रतिस्पर्धात्मक म्याच हेर्न सक्नुहुनेछ र उपस्थित भएर साथ, सपोर्ट अनि हौसला र प्रेरणा मिल्नको लागि, नेपाली खेलाडीहरूलाई प्रेरणा मिल्नको लागि तपाईँहरूको साथ, सपोर्ट अनि हौसला, माया त्यति नै जरुरी छ र तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। नेपाली खेल प्रेमीहरूलाई यो सुवर्ण अवसर प्रदान गर्नुहुने हाम्रो आज यो संयोजक कमल महतजीलाई, पदम महतजीलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै फेरि पनि केही नयाँ कुराहरू अपडेट लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि पिटी अनलाइन न्युज तपाईँहरूले लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने पिटी अनलाइन न्युजलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुनका लागि सबैमा हार्दिक अनुरोध गर्दै फेरि पनि नयाँ नयाँ अपडेट लिएर तपाईँहरूको सामु उपस्थित हुने बाचाका साथ क्यामेरामा अन्जन गुबाजुको साथमा म सुन्जित तामाङ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।